दुई पक्षको झडप नियन्त्रणमा लिने क्रममा घाइते हुनुभएका कपिलवस्तुका एक युवकको उपचारको क्रममा मृत्यु भएको छ। जिल्लाको महाराजगञ्ज नगरपालिका 6 भुटनियाका 22 वर्षीय जितेन्द्र यादवको उपचारका क्रममा सोमबार मृत्यु भएको हो। थप समाचार सहकर्मी स्मृति बसालबाट।
झडप नियन्त्रणमा लिने क्रममा घाइते हुनुभएका कपिलवस्तुका एक युवकको उपचारका क्रममा मृत्यु भएको छ। जिल्लाको महाराजगञ्ज नगरपालिका 6 भुटनियाका 22 वर्षीय जितेन्द्र यादवको उपचारका क्रममा सोमबार मृत्यु भएको हो। चैत्र 7 गते महाराजगञ्जको बरगदा गाउँमा हिन्दू र मुस्लिम बीच झडप भएपछि स्थिति नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीको आक्रमणमा परी उहाँ घाइते हुनुभएको थियो। मृतक यादवका आफन्तले प्रहरीले चलाएको गोली यादवको पेटमा लागेको र सोही कारण उपचारका क्रममा मृत्यु भएको दावी गरेका छन्। तर कपिलवस्तुका प्रहरी प्रवक्ता डीएसपी रिपेन्द्र कुमार सिंहले गोली लागेका कुरामा सत्यता नभएको बताउनु भएको छ। चैत्र 7 गते निषेधाज्ञाका बीच दुई समूहका बीचमा भएको झडप नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीले आक्रमणबाट यादव घाइते हुनुभएको डीएसपी सिंहले बताउनुभयो। गोली लागेको होइन, मृतकको शरीरमा गोली लागेको घाउ भेटिएको पनि छैन। डीएसपी सिंहका अनुसार त्यो दिन दुई समूह बीचका झडपले उग्र रूप लिएपछि स्थानीय प्रशासनले दिउँसो 2 बजेदेखि नै निश्चित क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञाकै बीचमा थप झडप हुन थालेपछि चैत्र 7 गते बेलुकी पख प्रहरीले स्थिति नियन्त्रणमा लिने क्रममा बल प्रयोग गर्दा यादव घाइते हुनुभएको डीएसपी सिंहले बताउनुभयो। घाइते यादवलाई भैरहवा मेडिकल कलेजको उपचारपछि थप उपचारका लागि चितवन मेडिकल कलेजमा पुर्याइएको थियो। यादवको उपचारका क्रममा सोमबार चितवनमा मृत्यु भएको खबर आएको डीएसपी सिंहले बताउनुभयो। घाइतेको उपचारमा कुनै लापरवाही वा कमजोरी गरिएको थिएन, डीएसपी सिंहले भन्नुभयो। हिन्दू र मुस्लिम समुदायबीचको लफडाका कारण कपिलवस्तुमा स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा चैत्र 10 गते बिहान 9 बजेपछि मात्रै हटेको थियो। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार त्यो बेला महाराजगञ्ज क्षेत्रमा दुई समुदाय बीच भएको झडपपछि उत्पन्न तनाव नियन्त्रणमा लिन त्यो बेला निषेधाज्ञा लगाउनु परेको थियो। त्यो झडपमा परी प्रदर्शनकारी र सुरक्षाकर्मी गरी झण्डै 20 जना घाइते भएका थिए। महाराजगञ्ज नगरपालिकाको वडा नम्बर 2 र 3 को सीमा क्षेत्रमा ईद र नवरात्र पर्व मनाउने क्रममा विवाद उत्पन्न भएको थियो।